हेलो नमस्ते, म जयकिशन बस्नेत। आज एउटा पोडकास्टमा जाँदैछु। पोडकास्ट गर्दै हुनुहुन्छ हाम्रो आयशा दाहाल, अब मिडियाकर्मी आयशा दाहाल पहिला मजाको टिभीमा हुनुहुन्थ्यो, अहिले चाहिँ के छ नेपाल हो कि जस्तो लाग्छ। म कन्फ्युजन भए अहिले यो भ्लग गर्दा गर्दै पछि सच्याउने छु। आयशाले धेरै दिन अगाडिदेखि नै भनिरहेको थियो, दाइ एउटा गरौँ न पोडकास्ट भनेर होइन। म कहिले कता कहिले कता कहिले कता भएर टाइमै मिलिरहेको थिएन। अनि आज चाहिँ अलिक फ्री फ्री नै छु। फ्री हुनुको कारण नि अब चुनाव आउँदैछ नि त, अब धेरै दिन पनि बाँकी छैन चुनाव। त्यही माथि अब भोलि र पर्सि होली भइहाल्यो, फागु पूर्णिमा भोलि होइन हो नि, भोलि र भोलि पहाडमा, पर्सि तराईमा।
हजुर, भोलि हो। पर्सि तराईमा। हजुर।
यसले गर्दा नि अब आज भोलि पर्सि निकोर्सी चुनावको दिनसम्मै अब फ्री नै भइन्छ, बिदै भन्दा नि हुन्छ। अनि आज आयशा दाहालसँग अब पोडकास्ट चुलिएको छ। अब के के सोध्ने हो होइन, अब फेरि विवादमा परिने हो कि भन्ने पनि डर लाग्छ आजकल त होइन पोडकास्ट गर्दाखेरि। अब आफ्नै, मेरो त आफ्नै पनि मिडिया ग्रुपहरू छ होइन। हाम्रोमा चाहिँ फेरि यो विवाद सिवाद पर्नेमा हामी गर्दैनौँ कि इन्टरभ्यू। हामी चाहिँ देशको सिचुएसनको बारेमा होइन, कोही भ्रष्टाचारी छ भने भ्रष्टाचारीहरूलाई ठोकिहाल्ने हो, हामी त त्यो टाइपको गर्छौँ। तर पोडकास्टहरूमा खै कता कता के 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 प्रश्न सोधेर होइन काहीँ न काहीँ विवादमा आइहालिन्छ। कतै धर्म सङ्कट भन्छन्, कतै यो कि त्यो भन्छन् होइन, अनि छान्नै मुस्किल मुस्किल राखिदिन्छन्। एउटालाई छान्यो अर्को रिसाउँछ, अर्कोलाई छान्यो अर्को रिसाउँछ। फेरि उनीहरूको झोले झाम्टेहरूले कमेन्टमा पुरै राक्का बान राक्का बान मा मु किन यसलाई छानिनस् भन्छन् होइन। पोडकास्ट भनेकै डर लाग्छ क्या। हिजो एउटा कमेडी सोमा गएको थिएँ, ढ्याङट्याङ भन्ने होइन, त्यहाँ चाहिँ रमाइलो भएको थियो। तर त्यहाँ नि एकदमै रोस हानेर मलाई होइन, सबै यो कमेडी कलाकारहरूको चाहिँ एकदम आम्दानीको स्रोत नै मै भइरहेको छु। त्यो ढ्याङट्याङ नि हेर्नु होला, अब चुनाव पछि आउँछ होला। तिनजना रोस्टरहरूले रोस्ट हानेको थियो। त्यो जन्मेदेखि नै जयकिशनलाई कहिले रोस्ट हानु भनेर खारेर बसे जस्तो लागेको थियो त्यो हिजोको प्रोग्राममा। माझे अन्त रोस्ट हाने मलाई हिजो।
हजुर, हो सर। त्यही त।
अनि अब आज त रोस्ट त हुँदैन, तर पोडकास्ट भनेपछि काहीँ न काहीँ विवाद आउँछ भन्ने मलाई डर लाग्छ कि। ठिक छ, अब आयशाले धेरै दिनदेखि भनिरहेको थियो मलाई, फेरि आयशा दाहाल एकदमै मनपर्छ होइन। आज चाहिँ म त्यहाँ गएर जहिले आयशाले अरूको इन्टरभ्यू लिइरहन्छ, म मोबाइल टिभीको लागि आयशाको इन्टरभ्यू लिने प्रयास गर्नेछु। तर सम्झियो भने अब त पोडकास्ट भनेपछि 1-1.5 घन्टा 2 घन्टाको भइहाल्छ है। अब पोडकास्ट सिद्धेर सम्झियो भने म आयशाको इन्टरभ्यू लिनुवाला छु। र त्यही हो, आज अब दिनभर के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। अब चुनाव पनि आइसक्यो, अब सधैँ भने जस्तै अलिकति विचार पुऱ्याएर भोट हाल्नु होला होइन। यो पार्टी ऊ पार्टी भन्दा पनि राम्रो मान्छेलाई भोट हाल्ने हो क्या। कि बरु हाल्दै नहाल्ने, आफ्नो एरियाबाट आफ्नो क्षेत्रबाट झुरै झुर उम्मेदवारहरू उठ्या छ भने होइन, घरमा टन्न खाने जिङरिङ मोटाउने बसिरहने भयो। चोर भ्रष्टाचारी ठगहरूलाई भोट हालेर फाइदा छैन। भोट हाल्नकै लागि किन हाल्नु यार, पापको भागीदार किन बन्नु। म आफै भोट हाल्ने कि नहाल्नेमा छु कि। 21 गते चुनाव छ, तर मलाई काठमाडौँ क्षेत्र नम्बर 10बाट होइन कुन पार्टीबाट को उठ्याएको छ भन्ने पनि थाहा छैन क्या। अब त्यहाँ मैले भोट हालेर के भयो त अब माझीजी, चिन्दै नचिने मान्छेलाई को कस्तो हो भन्ने मलाई थाहा छैन भने म किन भोट हाल्नु।
हो नि सर। त्यही त।
अब हुन त अझ 2-3 दिन बाँकी छ, 3-4 दिन बाँकी छ होइन। अब को को उठ्याएर चाहिँ यसो बुझ्न पर्ला। अनि राम्रै मान्छे उठ्याएको छ भने हाल्ने हो, र आफ्नो चिनजानको मान्छेहरूलाई नि हाल्न लाउने हो, साथीभाइहरूलाई नि हाल्न लाउने हो, आफन्तहरूलाई नि हाल्न लाउने हो, जुन मेरो धेरै सङ्ख्यामा छ। तर मलाई आजसम्म पनि थाहा छैन, आजको मितिसम्म काठमाडौँ क्षेत्र नम्बर 10बाट होइन कुन पार्टीबाट कुन उम्मेदवार उठ्याएको छ केही थाहा छैन, रियलमै थाहा छैन। म कलाकार मान्छे, नाट्येश्वरीको कसम खाएर भन्छु, मलाई थाहा छैन क्या। कसरी भोट हाल्ने? यस्तो भएपछि हाल्दिनँ म। टन्न खाने घरमै जिङरिङ मोटाएर बस्ने, त्यही हो। हामी अहिले पोडकास्टमा जान्ला ठाउँ चाहिँ अनामनगर रुद्रमती पुल भन्छ, खै कता हो त्यो, खोलै खोला जान्छौँ होला हामी। अहिले चाहिँ हामी सिंहदरबार आइपुग्नु लाग्यौँ, जुन जलाइसक्यो पापी अधर्मीहरूले। हामी थापाथली र सिंहदरबारको बिचमा छौँ, माइती घर भन्दा नि हुन्छ। यो इन्टरभ्यू पोडकास्ट दिएबापत पैसा पनि आउने भए होइन, नेपालमा सबैभन्दा बढी पैसा कमाउने कलाकार मै हुन्थेँ होला कि। नेपालमा के होइन, विश्वमै सबैभन्दा बढी इन्टरभ्यू दिएको मान्छे सायद मै होला क्या। कलाकारमा त डेफिनेटली मै नै हुँ संसारमै होइन। मेरो बीसौँ हजार इन्टरभ्यू भइसकेको छ। एउटा दिनमा एउटा इन्टरभ्यू दिएँ भने पनि होइन, केही नभए पनि 20-25वटा मिडियाले खिचेको हुन्छ। 25वटा मिडियाले खिच्यो भने 25वटा युट्युब 25वटा पेजमा आउँछ, 25 दुना 50वटा भइहाल्यो एउटा इन्टरभ्यू हो भने। दिनमा 5वटा इन्टरभ्यू दियो भने 250 त दिनमै आउने हो होइन। अनि त्यही भएर यो इन्टरभ्यूको पोडकास्टको पैसा आउने भए भए जयकिशन बस्नेत कति धनी हुन्थ्यो होला। र अहिले जति समाजसेवा गरिरहेको हुन्छु होइन, त्योभन्दा बढी कति गर्थेँ होला मैले होइन, त्यो कमेन्ट गर्नुहोस् त। म त बेरोजगार मान्छे खास भन्ने है, फिल्म पनि छैन, कलाकार भन्छु, फिल्म सिल्म छैन केही। अहिले हाम्रो नेपाली फिल्मको हिरोहरूले जस्तै 50 लाख 60 लाख 1 करोड 1.5 करोड लिने भए होइन, म झन् के के गर्थेँ होला होइन। लफङ्गा गिरी गर्दै हिँड्दा जति पैसा कमाउँछु त्यही त सब बाँडेर हिँडिरहेको हुन्छु होइन। यो म बेलुका बेलुका राति सुत्ने बेला सोध्छु कि हे भगवान्, मलाई पनि 50 लाख यो हिरो किन बनाएनौ भनेर क्या। छन् त छ नि मेरो फ्यानहरू, मेरो प्रशंसकहरू, मेरो शुभचिन्तकहरू कति हुनुहुन्छ होइन। खै जयकिशन दाइ फिल्म खै भन्छ, अब खेलाउँदैनन् के गर्नु, यस्तै छ। फिल्म नखेले नि केही छैन, म मिडिया मार्फत सामाजिक सञ्जाल मार्फत तपाईँहरू माझ आइ नै रहेको छु होइन। जसको कोही हुँदैन त्यसको भगवान् हुन्छ र मेरो भगवान् धेरै हुनुहुन्छ तपाईँहरू, मेरो दर्शकहरू मेरो भगवान्।
रोकिरहेछ नहेरिकन सुइसै कस्तो पागल।
त्यो पनि हो। हाम्रो अहिले के भन्छ म्यादी प्रहरीहरूलाई राखिदिएको छ, तर अहिले टेर्दैन, बिचराहरू काम नपाएर रोजगार नभएर म्यादी प्रहरी बन्न आएछन्।
म्यादीलाई त टेर्नै सेर्नै छोडेन।
तर यो चुनावले गर्दा आजबाट बाटो अलि हल्का भइसक्यो, सब गाउँ गाउँ पुगिसक्यो भोट हाल्नलाई। नेताहरूले बस रिजर्भ गरी गरी लिएर गएका छन्।
त्यही
चुनावमा खर्चै गरेको छैन भन्छन् होइन, मलाई थाहा छ कि बस रिजर्भ गरी गरी मासु भातको पैसा दिई दिई होइन र लिएर गइरहेको छ धेरै ठाउँ।
हनुमान
हनुमान थान, जय हनुमान ज्ञान गुण सागर। यहाँ एकदमै जाम हुन्थ्यो, आज यहाँ पनि जाम छैन भनेपछि चुनाव लागिसक्यो। अस्ति जेनजी आन्दोलनमा धेरै भाटभटेनीहरू जलाए पापी अधर्मीहरूले होइन। एउटा यो चाहिँ जोगिएको थियो क्या, यो भाटभटेनी जोगिनमा अलिअलि के धेरै हात मेरो पनि छ क्या। त्यो आन्दोलनको बेला म यतै थिएँ र मैले यहाँ चाहिँ जलाउनु दिएको थिइनँ। आन्दोलनकारीहरू मैले भने अलिकति मान्ने खालका पनि थिए त्यति बेला। अब हामी यहाँबाट खोलै खोला जान्छौँ। हाम्रो आयशा दाहालले यहाँ मलाई बाटोबाटै खिच्न थालिसक्यो, आइफोन 70 प्रो म्याक्सबाट।
Yes, of course. जय किशन बस्नेतलाई कहाँ चान्चुने मोबाइलले खिच्न पाइयो।
ए यहाँ त म आएको छु त।
आउनु।
ल हाम्रो आयशा दाहालको पोडकास्ट यहाँ।
अर्को। यस।
यो आउने केमा के छ नेपाल हो?
के छ नेपालमा दाइ? के छ नेपालमा आउँछ दाइ। र मोबाइल टिभीमा चाहिँ के यही फुटेज आउँछ।
यही मात्र मैले खिच्थेँ भने तिमीहरूलाई भिलेन परिहाल्छ नि फेरि।
तनाव हुन्छ नि त यार, मोबाइल टिभीलाई हामीले के छ नेपालले कसरी टक्कर दिन सक्छ? सक्दैन दाइ, गाह्रो हुन्छ हामीलाई त्यो त।
टक्कर किन नदिनु। म पहिला यो ठाउँ भन्ने थाहा पाएपछि म यतिकै आउँथेँ। पहिला पनि म धेरैचोटि आइसकेँ, यहीँ नै रहेछ। हाम्रो अनिताजी, अनिता चलाउनेजीको यहाँ म पहिला पनि धेरै पोडकास्ट भइसकेको छ।
चलाउने।
आज फेरि विशेष हुनेछ। त्यही हो। अब पोडकास्ट चाहिँ के छ नेपालमा हेर्नु होला। मेरो त यति नै हो।
पोडकास्ट सिद्ध्याएर पनि आइसकेँ म होइन। आज चाहिँ मैले हाम्रो आयसाको पनि इन्टरभ्यू लिउँला भन्ने सोचिरहेको थिएँ। पोडकास्ट अलि लामै भयो, झन्डै झन्डै 2 घन्टाको भएको छ होइन। आयसाको आज इन्टरभ्यू लिउँ भने बिर्सेछु। अब अर्को दिन यो पोडकास्ट चाहिँ सायद भोलि आउँछ होला, तर मेरो भिडियो चाहिँ कहिले आउँछ भन्ने कुरो छ। जे होस् के छ नेपालमा आउँछ। हाम्रो आयसा दाहाल हो नि होइन, आयसा दाहाल। म यहाँ पछाडि किन आयो भने होइन, यहाँ हाम्रा भाइहरू यहाँ पनि हुनुहुन्छ। के हो त आज सुटबुटमा भन्दै थियो होइन। अब यो सुटबुट भनेर उसले सम्झाइहाल्यो हाम्रो वाइबाले होइन।
ओहो,
यो सुटमा किन आइरहेको छु भने मैले धेरै दिनदेखि आजकल म सुटमा हिँडिरहेको छु होइन। कारण चाहिँ नोभेम्बर जिन्सले एकदम सुट सर्टहरू एकदम बवाल निकालेको रहेछ होइन। त्यही भएर म आजकल नोभेम्बर जिन्स नेपालको सुटबुटमा सर्टमा होइन ढल्केर हिँड्न थालिरहेको छु। फेरि मलाई ऊ हुन्छ क्या वाइबा, सुट लगाउँदाखेरि किन अप्ठ्यारो लाग्छ होइन।
अप्ठ्यारो है, के नमिले नमिले
अझ त के भन्छ यो के अरे टाई क्या, टाई त त्यो दाम्लो बनाएको लाग्छ मलाई त, खसी बोकालाई त्यो दाम्लो लगाएर।
टाई टाई है। ओहो, सास लिन गाह्रो हुने जस्तो टाइपको,
अनि यतिको चाहिँ ठिकै लाग्छ।
टाई लाउँदा खसी बोकालाई ऊ लगाएको जस्तो हुन्छ र।
तर एकदम
आउन एकदम त्यो के निसासे जस्तो लाग्छ कि। अनि नोभेम्बर जिन्स नेपालमा चाहिँ नोभेम्बर जिन्स भनेर मान्छेहरूले चाहिँ जिन्स मात्र भन्ठान्छन् होइन। नोभेम्बर जिन्समा टी सर्ट पनि पाइन्छ, ट्राउजर पनि पाइन्छ, ट्र्याक सुट पनि पाइन्छ होइन, विन्टर समर जे पनि पाइन्छ। यही यस्तो सुट बुट पनि पाइन्छ।
राम्रो सुहाएको छ है फेरि,
यो कोट प्यान्ट सर्ट सब नोभेम्बर जिन्सको हो।
चिरिच्याट्टै
जुत्ता बाहेक भित्रको कट्टु पनि नोभेम्बर जिन्सकै छ, त्यो देखाउँदैन। नोभेम्बर जिन्सको राम्रो छ है।
दाइ, खुल्ला छ है।
अनि ठिक छ। कुन चाहिँ भिडियो खिचेर छु त म। नोभेम्बर जिन्स नेपाल एकदम यो ब्रान्ड मलाई एकदमै मनपर्छ। अनि हिलकिट नेपाल हाम्रो जमलको, हाम्रो धनुष भाइको हिलकिट नेपाल। नोभेम्बर जिन्स नेपाल चाहिँ हाम्रो केदार नेउपाने, सरोज, हाम्रो प्रकाशजी घिमिरे होइन, उहाँहरूलाई पनि सम्झिरहेको छु। हाम्रो केदार नेउपानेजी चाहिँ अहिले मुक्तिनाथको भ्रमणमा निस्किनु भएको छ, आज पोखरा हुनुहुन्छ क्या अरे। अब यहाँ मेरो पोडकास्टपछि यहाँहरूको राजनीतिक इन्टरभ्यूहरू पनि हुँदैछ। मलाई प्रायः जसो प्रश्न सोधिरहने मध्येमा एउटा हाम्रो वाइबा उयो हो
नमस्कार दाइ।
यहाँ, उसको भोइस चाहिँ मलाई दामी लाग्छ।
धन्यवाद दाइ।
मान्छे पनि ह्यान्डसम हुनुहुन्छ।
वाइबा हुनुहुन्छ।
अब यो इन्टरभ्यू यो त्यो अघिको पोडकास्ट कहिले आउँछ थाहा छैन, यो भिडियो मैले कहिले हाल्छु नि थाहा छैन।
शर्मिला वाइबा भन्नु होला फेरि।
यो उनीहरूको इन्टरभ्यू चाहिँ मैले भिडियो हाल्ने बेलासम्ममा आइसकेको हुन्छ। ल आफ्नो च्यानलको नाम भनिदियो, प्रचार गरिहाल्नु,
हालिहाल्नुहुन्छ हो।
मेरो चाहिँ एक्सप्रेस खबर नेपाल हो, भाइरल छ।
जुन एकदम अहिले भाइरल छ, एक्सप्रेस खबर नेपाल,
मेरो चाहिँ दूरबीन खबर हेर्नु होला, सब्सक्राइब गर्नु होला।
दुर्बिन लाईलाई
मेरो अनमोल टिभी नेपाल
अनमोल केसीको फ्यान हो क्या।
हो, म अनमोलको फ्यान।
मेरो दिनचर्या जस्तै यो पोडकास्ट इन्टरभ्यू हौ भाइ यो इन्टरभ्यूको पोडकास्टको गरे बाबत मलाई पैसा पनि आउने भए म कति धनी हुन्थ्यो होला है।
हजुर, त्यही त नि।
दिनमा 100वटा इन्टरभ्यू दिने।
यो सुट त तपाईँको दिनमा 4-5 वटा फेरेर हिँड्नुहुन्छ।
तर यो महँगो छ यार। अब 2-4 महिना सुटबुटमै हिँड्ने हो म। फेरि के हुँदो रहेछ थाहा छ, सुट लगायो भने चाहिँ बिहामा गएर आयो क्या भन्दो रहेछ नेपालमा।
एकदम हो।
ढाका टोपी लगायो भने चाहिँ नेता बनायो क्या भन्छ। एकचोटि दौरा सुरुवाल ढाका टोपी लगाएर अस्ति म ड्राइभर म माइलो टूको सुटिङमा पोखरामा थिएँ, त्यहाँ चाहिँ मैले त्यो के भन्छ ढाका टोपी लगाएको थिएँ होइन। के हो जयकिशन दाई चुनाव आउँदैछ नेता बन्न लाग्यो क्या भन्छ कि। ढाका टोपी भनेर त हाम्रो राष्ट्रिय टोपी हो यार होइन। म चाहिँ अहिले कहाँ छ भन्नु होला होइन। अहिले म त्यो पोडकास्ट सिधाएर आइसकेँ। म चाहिँ अहिले सिलोटो कटेजमा छु। म आउने भएपछि यस्तो स्वागत हुन्छ ल हेर्नुहोस् यहाँ, मेरो पुरा बेलुन सेलुन राखेर मलाई भन्दा नि मेरा मान्छेहरू यहाँ मिडियाहरूलाई स्वागत हुन्छ। अनि यस्तो ठाउँमा हामी इन्टरभ्यू गर्छौँ। यहाँ एक प्लेट मोमो र चिया खायो भने पनि 500-700 रुपियाँ जान्छ एकजनाको। अनि फिल्मवालाहरू के गर्छन्, 100वटा मिडिया बोलाएर बोलिदिनु भन्छ। 100वटा मिडिया बोलायो भने 100 दुना 200जना हुन्छ। 100जना रिपोर्टर, 100जना क्यामेराम्यान, 200जनालाई 500-500को दरले नि खुवायो भने कति जान्छ नानी? 200जनालाई 1 लाख। त्यो पनि गरिदिरहेको हुन्छु क्या म। अनि फिल्म चल्ने बेलामा साला प्रिमियर सोमा एउटा टिकटसम्म लोभ गर्छन् क्या जयकिशनलाई दिनको लागि। अनि जहिले म टिकट काटेर हेर्नुपर्छ। हरेक दिन हजारौँ लाखौँ खर्च गरेर सबको पब्लिसिटी हानिदिएर हुन्छ। अब यी हान्छु।
यता सिलौटो कटेजमा पनि इन्टरभ्यू सिद्धाएर अब म निस्किसकेँ। अब घरतिर जाँदैछु। घर पुग्नुभन्दा अगाडि टाइम रह्यो भने मेरो कालीको चाहिँ अलिकति ब्रेक अलिकति कसौँ कि भन्ने लागिरहेछ। हेरौँ, त्यो खुला छैन, भोलि फेरि है। अब सब काम कुरो सिद्धाएर घर फर्किँदाखेरि साँझ साँझ पर्नु लागिरहेछ। अहिले म छु सिंहदरबार। सिंहदरबार जलाइदिइहाले पापीहरूले, अधर्मीहरूले, के गर्नु, यस्तै छ। ल हेर्नुहोस्, यस्तो बेलामा पनि काठमाडौँको जाम। हाम्रोपट्टि चाहिँ छैन, उता चाहिँ खै कता पुग्यो, भद्रकालीभन्दा पारी छ। ल हाम्रो भद्रकाली माताको मन्दिर चाहिँ अहिले यहाँ भत्काएर बनाउने मर्मत कार्य चलिरहेको छ। कहिले खोल्ने हो? मलाई एकदमै मनपर्ने ठाउँ हो यहाँ चाहिँ। म प्रायः यहाँभित्र आएर बसिरहेको हुन्थेँ। मेरो प्रायः फिल्मको सुटिङ म यहाँ गर्छु भित्र। तर यो मर्मत कार्य कहिले सिद्धिएला भन्ने भइरहेछ मलाई, त्यही भएर। शहीद गेट पछाडि धरहरा। अब भोलि फाउ पुर्ने, पर्सि फाउ पुर्ने, त्यसपछि चुनावको बिदा होइन, 5-7 दिनलाई पुग्ने इन्टरभ्यू आज एक दिनमै पुरै सिद्धाएर आएको छौँ। र यो इन्टरभ्यू सिद्धिएपछि एउटा त्यहाँ एउटा यो के यो ब्युटी प्याजेन्ट पनि भइरहेको रहेछ। त्यहाँ फेरि को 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 भेट भयो केटीहरू होइन, त्यहाँ पुरा मलाई नचाहेर मलाई अहिलेसम्म पसिना आइरहेको छ। यस्तो चिसोमा पनि कालीको फुल एसी खोल्दा पनि पसिना आइरहेको छ। पुरै नचाहे मलाई, भोक भोकै थिएँ, केही खाँदिनँ बिहानदेखि, भोकै छु भन्दा नि मान्दैन, नचाइ पाऱ्यो यार। अनि यो टिकटकको जमानामा हरेकले फेरि एउटाले 5वटा 6वटा टिकटक होइन, त्यहाँ अब त्यत्रो केटीहरूले बनाउँदाखेरि झन्डै झन्डै मलाई 1-1.5 घन्टा 2 घन्टा त टिकटक बनाउनै लाग्यो। ठिकै छ, भाइरल भएको राम्रै हो। अब जाँदै गरौँ। काठमाडौँको अस्तव्यस्त ट्राफिक जाम, पछाडि पनि त्यत्तिकै छ। ओ यहाँ पर एउटा एम्बुलेन्स समेत फसिरहेछ यार, कि दमकलै हो?
होइन होइन, दमकल रहेछ यो त।
ल दमकल समेत फस्छ तर जाम हट्दैन। दमकलै हो है, कता आयो होला
यहाँको।
यो दमकल नै? लगभग लगभग आधा घन्टा फस्यो क्या, यस्तो छ काठमाडौँको पारा। के गर्नु, चुनावको बेलामा अलिक खाली होला, दसैँको जस्तो आनन्दले चलाउन पाइएला कि भने के पाइन्थ्यो र होइन। काठमाडौँ यस्तै हो, सबै यहीँ थुप्रिरहेका छन् 77 जिल्लाबाटै। सायद चुनावमा भोट हाल्न पनि गएन कि योपालि त मान्छेहरू, त्यस्तो पो लाग्न थाल्यो मलाई। तर बस रिजर्भ गरेर त हामीले पठाइरहेको थिएँ, पठाउनु त हिजो अस्ति त्यही देखिरहेको थिएँ। तर काठमाडौँको जाम हेर्दा खासै काठमाडौँ बाहिर भोट खस्ला जस्तो लागेन। यो चुनाव घोषणा भएदेखि झन् जाम हुन थालिरहेछ क्या, के हो के हो यार।